सगरमाथा चढ्दाखेरि मलाई खासै त्यस्तो गाह्रो भएको चाहिँ होइन। सबैभन्दा गाह्रो हिमाल मैले गरेको भनेको चाहिँ माउन्ट केटु, जुन चाहिँ पाकिस्तानमा छ। गाह्रो चाहिँ किन भन्दाखेरि मेन्टल प्रेसर भयो कि मलाई त्यहाँ। एकदम अब डर लाग्दो माथिबाट चाहिँ आइसको ढिक्काहरू ढाङढुङ भाँचेर आउला जस्तो आयो भने बाँच्ने चान्स छैन।
छैन।
क्याम्प टूबाट म यो वर्ष 2025को हिमाल 9 मेमा सगरमाथाको टपमा डोरी टाँगेको छु। तपाईँको चाहिँ नि सिम्पली गाइडिङ गर्नुभन्दा गाह्रो हो डोरी टाँग्ने चिज चाहिँ। त्यही डोरीमा झुलेर हजारौँ मान्छेले समिट गर्नुपर्ने हुन्छ।
हजुर।
2016को अक्टोबरतिर चाहिँ मैले एउटा कम्पनी पाइनियर एडभेन्चर भन्ने कम्पनी खोले हो।
त्यहाँ तलवाला।
तलपट्टि छ, ठुलो कम्पनी हो।
हजुर।
Many people want to summit Mount Everest. I want to see them to summit the Everest. त्यही भएर I'm logistic management. That's why अहिलेको सिचुएसनमा एटके किन पपुलर छ सर्टेन टाइममा म मेरो क्लाइन्टलाई फोकस गर्छु।
यसरी कुरा गरौँ, हामी म चढ्ने भएँ र एउटा यहाँनिर खैरे छ, दुईजना हामी चढ्ने भयौँ भने लाइक सुरुवात हामी कहाँबाट गर्ने, के गर्ने अनि?
फर्स्ट स्टेप त यही हो, तपाईँको बडीलाई चाहिँ यो एलिभेसनमा एडजस्ट गराउने। सेकेन्ड स्टेप हामी तपाईँलाई एउटा 6000 मिटरको पिकमा लान सक्छौँ, त्यहाँनिर ट्रेनिङ दिन्छु। तपाईँको बडीले त्यहाँ कतिको क्यापेबल छ छैन त्यहाँ एकुरेट थाहा भइहाल्छ। त्यसपछि फर्दर एउटा कुनै 7000 मिटरमा तपाईँले ट्रेनिङ गर्नुपर्ने हुन्छ। यद्यपि सबसे इम्पोर्टेन्ट त सेफ्टी नै हो। मैले अघि नै भने नि त, अब ड्रिम चाहिँ मिलियनको हुन्छ भने only if you can achieve, because it's about personal prestigious क्या, इज्जतको सवाल छ नि यहाँ।
सो लाइक दाइ त अहिले एटकेको फाउन्डरै हुन्छ नि त होइन?
हजुर।
हजुरको जर्नी अनि हजुर माउन्ट एभरेस्ट पनि 12 टाइम चढेको भन्नुभयो होइन? 12 टाइम हो नि?
यस्तो छ, क्लाइम्बिङ त मेरो लगभग लगभग 14चोटि हो एज अ लिडर, तर समिट चाहिँ 9चोटि टपमा पुगेको चाहिँ।
ए, 14चोटि। ए। ए, लाइक यो सबै जर्नीहरू कसरी स्टार्ट भयो हजुरको चाहिँ? लाइक कस्तो भन्दाखेरि हजुर जस्तो अब एटके खोल्नु यो त एकदम पपुलर छ नि त होइन?
हजुर
लाइक यहाँ मात्र होइन, बाहिर पनि पपुलर छ क्या होइन?
हजुर हजुर, वर्ल्ड वाइड छ।
अनि यत्रो पपुलर हुँदाखेरिसम्मको हजुर एउटा एज अ फाउन्डरको जर्नी चाहिँ कसरी सुरु भयो?
यस्तो छ, अब मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लाको मकालु हिमालको काखमा होइन, चाहिँ नि जहाँ अब रोड पनि थिएन, स्कुल थिएन, हेल्थ थिएन है, बिजुली बत्ती थिएन।
हजुर। हजुर। हजुर।
र पनि त्यो बेलामा रेडियो, एफएम रेडियो सुन्ने चलन थियो। अनि बाबुआमाहरू चाहिँ फार्मर, कृषक।
हजुर।
त्यो बेला सुन्थ्यौँ कि अब यस्तो खतरा चाहिँ विदेशी क्लाइम्बरहरू अथवा चाहिँ नि फर इक्जाम्पल बाबु छिरिङ शेर्पा, उहाँहरू जस्तो लेजेन्डरी क्लाइम्बरहरूले चाहिँ एभरेस्ट यसरी चढ्नुभयो, यसरी समिट गर्यो भन्ने सुन्दाखेरि एकदम खतरा लाग्ने क्या आफूलाई होइन।
ए हजुर हजुर।
अब सानो छँदाको कुरा हो। Then 2002तिर with the help of my brother Kathmandu आएको थिएँ। सो त्यही बेलामा चाहिँ एउटा अब सरकारी स्कुल शिवपुरी स्कुलमा जोइन भएको हो। विन्टर भ्याकेसन हुँदा अनि फेस्टिभ भ्याकेसन हुँदाखेरि इमिडिएट चाहिँ नि विदेशीहरूलाई चाहिँ हेल्प गर्नुको लागि एज अ पोर्टर पैसा कमाउनुको लागि हिँडिहाल्थेँ, किनभने फ्यामिली ब्याकग्राउन्ड त्यतिखेर नर्मलाइज, अब गाउँमा राम्रो थियो, अब बाबुआमाले अब राम्रै गर्नुभएको हो।
हजुर। हजुर।
सो त्यसरी पोर्टरिङबाट स्टार्ट भएको खासमा चाहिँ 3 वर्ष जति चाहिँ मैले बारी बोकेको है।
ए हजुर।
अनि त्यसो गर्दा गर्दै मैले एसएलसी चाहिँ शिवपुरी स्कुलबाट दिएँ र आइडल कलेजबाट चाहिँ कलेज पढ्दा पढ्दा 2010मा चाहिँ मैले एज अ क्लाइम्बिङ गाइडको हैसियतले नर्थ साइडबाट टिबेटबाट एभरेस्ट चढ्ने मौका पाएको हो।
हजुर। ए।
23 मे 2010मा मैले समिट गरेको हो। अनि त्यसपछि 2010देखि 12सम्म चाहिँ म as a normal climbing Sherpa थिएँ। किन भन्दाखेरि अलिकति आफू स्कुल पढेकोले गर्दाखेरि इङ्ग्लिस राम्रै बोल्थेँ। त्यो बिचमा फेरि ट्रेनिङहरू पनि निकै गरेँ कि मैले, ट्रेकिङ गाइडको लाइसेन्सहरू लिएँ, माउन्टेनियरिङ लाइजन अफिसरको लाइसेन्सहरू लिएँ।
हजुर।
माउन्टेनियरिङमा पनि फेरि एकदमै तपाईँको सेफ्टीलाई चाहिँ जहिले पनि हामीले भ्यालु दिनुपर्छ।
हजुर।
सो त्यो टेक्निकल स्किल्स अनि एबाउट नेभिगेसन, वेदर, मौसम अनि त्यसपछि चाहिँ नि फर्स्ट एड, यो सबै कुराहरूको ट्रेनिङ लिँदै गर्दाखेरि 2012देखि चाहिँ नि 2015सम्म चाहिँ म एज अ हेड शेर्पा भनेको चाहिँ सरदार, the main guide हुन्छ नि, एउटा टिमलाई नेतृत्व गर्ने त्यो टोली नेताको रूपमा मैले काम गरेँ।
हजुर।
र त्यही हो, 2016को अक्टोबरतिर चाहिँ मैले एउटा कम्पनी पाइनियर एडभेन्चर भन्ने कम्पनी खोले हो।
त्यहाँ तलवाला।
तलपट्टि छ, ठुलो कम्पनी हो।
हजुर।
त्यहाँ एमडीको रूपले अब आफ्नै दाइहरूसँग मिलेर काम गरेँ। र कता कता अब त्यो बिचमा केही आफ्नो भिजनहरू नमिल्दाखेरि एउटा एज फ्याक्टरले पनि म्याटर गर्दो रहेछ क्या।
हजुर।
अन्त ठ्याक्कै कोभिड भयो, तपाईँलाई पनि थाहै छ होइन, चाहिँ 19तिर कोभिड एकदम डिफल्ट टाइम थियो।
हजुर हजुर।
ठ्याक्कै अब घरमा क्वारेन्टाइन बसिरहनु पर्ने कोभिडले गर्दाखेरि, तर म चाहिँ ठ्याक्क मास्क सास्क लगाएर रनिङहरू गरिरहन्थेँ। अनि त्यो गोकर्ण जङ्गलतिर काठमाडौँको त्यो आसपास रनिङ गर्दाखेरि चाहिँ माइन्डमा चाहिँ ठ्याक्क फेरि एउटा चाहिँ के हो भने अब किनभने मेरो माइन्डमा अलरेडी चाहिँ एउटा अलिक खतरै कम्पनी गर्छु भन्ने थियो, तर मलाई चाहिँ टिम चाहिएको थियो कि, किनभने तपाईँको चाहिँ नि आफूसँग राम्रो टिम छैन भने गाह्रै हुँदो रहेछ वास्तवमा भन्नुपर्दाखेरि। सो मेरो माइन्डमा चाहिँ मेरो एकदम माइन्डेड फ्रेन्डहरू, जो स्कुलको चाइल्डहुडको फ्रेन्डहरू दुईजनाको मलाई नाम चाहिँ याद भएकोले गर्दाखेरि अहिले मेरो जुन पार्टनर चाहिँ लाखपति सर अनि पेम्पा शेर्पा हुनुहुन्छ।
ए हजुर।
ठ्याक्क त्यसरी मिलेर 2021मा 8K start भएको हो। स्टार्ट भइसकेपछि अब अहिले लगभग लगभग हामी चौथो वर्षमा छु र नेपालको 1 to 1 कम्पनीमा छु।
हजुर।
भिजन चाहिँ के हो भन्दाखेरि मैले 9चोटि सगरमाथा चढ्दाखेरि 2021मा चाहिँ क्रिएट भएको हो, बुझ्नुभयो नि, कसरी चाहिँ नेपालमै बसेर एउटा one of the best company खोल्ने र सकेसम्म युवाहरूलाई चाहिँ रोजगार दिने, राज्यको ढुकुटी चाहिँ लाई ढुकुटीमा चाहिँ केही थप अब बढाउने होइन, त्यो चाहे चाहिँ जुनसुकै माध्यमबाट होस्, र आफूलाई पनि आफ्नो जन्मेको ठाउँ, आफ्नो गाउँठाउँलाई चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ how to give back भन्ने कुराहरू हुन्छ। सबै कुराहरू मैले यहाँ नेपालमा बसेर पोसिबिलिटिज देखेँ कि, त्यस कारणले यो 8K आएको र अहिलेसम्म आउँदाखेरि जे होस् मेहनत गरिरहेको छु, राम्रो भइरहेछ। जर्नी त्यसरी सुरु भएको मेरो।
हजुरले जस्तै अब चौथो पल्ट माउन्ट एभरेस्ट चढ्दाखेरिको लाइक गाह्रो क्षणहरू के थियो होला नि, त्यो थोरै सेयर गर्न मिल्छ भने।
सरी, के भन्नुभयो?
लाइक माउन्ट एभरेस्ट चढ्दाखेरिको गाह्रो क्षणहरू।
सगरमाथा चढ्दाखेरि मलाई खासै त्यस्तो गाह्रो भएको चाहिँ होइन।
हजुर।
तर मैले सगरमाथामा जुन 2010देखि अहिलेसम्ममा मैले धेरै मान्छेहरूको लाइफहरू बचाएको छु र मैले अहिले यो वर्ष 2025मा पनि सगरमाथाको चाहिँ आधार शिविरभन्दा पनि क्याम्प टूबाट मैले टपसम्मको डोरी चाहिँ मेरै नेतृत्वमा मेरो टिमले, 8Kको टिमले टाँगेको हो, तपाईँलाई पनि थाहै छ। यो वर्ष 2025को हिजो 9 मेमा सगरमाथाको टपमा डोरी टाँगेको छु र 8 मेमा लोचेको टपमा डोरी टाँगेको हो।
हजुर। हजुर।
चढ्नु तपाईँको चाहिँ नि सिम्पली गाइडिङ गर्नुभन्दा गाह्रो हो डोरी टाँग्ने चिज चाहिँ। त्यही डोरीमा झुनेर हजारौँ मान्छेले समिट गर्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले चाहिँ एकदम प्रपर एङ्करहरू लाउनु पऱ्यो, डोरीहरू एकदमै प्रपरली लाउनु पऱ्यो, अनि चाहिँ नि तपाईँको चाहिँ हरेक इक्विपमेन्टहरू चाहिँ प्रपरली टेस्टेड युज गर्नुपर्ने हुन्छ क्या।
हजुर।
सो एउटा चिज त्यो। अनि अर्को झन् गाह्रो भनेको चाहिँ 2016मा माथि बालकुने र साउथ समिटको बिचबाट मैले इन्डियन कपाललाई बचाएको हो रेस्क्यु गरेर। किनभने त्यो डेथ जोनमा 8000 मिटरभन्दा माथि त डेथ जोन भन्छ नि, तपाईँलाई थाहा छ है।
हजुर हजुर।
त्यहाँ सास फेर्नै गाह्रो हुन्छ, अक्सी हुँदैन है। पाइला पाइलामा चाहिँ मृत्यु, कुनै बेला पनि मौसम परिवर्तन हुनसक्छ, च्यालेन्ज रुटहरू चाहिँ एकदमै खतरा हुन्छ।
हजुर।
सो बडीमा एनर्जी हुँदैन, अनि त्यो लेभलबाट चाहिँ मान्छेलाई लाइफ सेभ गर्नु त्यो चाहिँ अलिकति खतरै इनर्जी चाहिन्छ कि, खतरै टेक्निकल चाहिन्छ, त्यो एउटा चिज गाह्रो। 2016मै फेरि यो एभरेस्ट साउथ फेस भनेको नर्मली सबसे गाह्रो रुट हो, खासै मान्छे चढ्नु सक्दैन। त्यहाँ अल्पाइनिस्टहरू चाहिँ अल्पाइन स्टाइलमा चाहिँ पुरै चढेर गएको रहेछ कि, अनि माथि 7200 मिटरमा चाहिँ अड्केछ, उहाँहरू स्टक भयो नि त, त्यहाँ हेलिकप्टर जानु सक्दैन, लङ लाइन पनि पोसिबल थिएन। त्यो बेला नै लगभग लगभग म र मेरो चाहिँ नि 5जना साथीहरू मिलेर फेरि डाङडुङ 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 रोप टाँगेर त्यहाँ पनि फेरि मान्छे बचाएको। यस्तो कामहरूले चाहिँ अलिकति के हुँदो रहेछ भने आफूलाई चाहिँ बढी सिक्न पाउने, मोटिभेट हुने, चाहिँ एउटा खुसी हुने होइन, त्यो एउटा चिज छ।
हजुर हजुर।
सबैभन्दा गाह्रो हिमाल मैले गरेको भनेको चाहिँ माउन्ट केटु, जुन चाहिँ पाकिस्तानमा छ। केटु चढ्दाखेरि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि म अलरेडी म्यारिड थिएँ, मेरो बच्चा थियो, छोरा थियो। एकदम गाह्रो लाग्यो हो मलाई, किनभने गाह्रो चाहिँ किन भन्दाखेरि मेन्टल प्रेसर भयो क्या मलाई त्यहाँ। एकदम अब डर लाग्दो माथिबाट चाहिँ आइसको ढिक्काहरू ढाङढुङ भाँचेर आउला जस्तो आयो भने बाँच्ने चान्स छैन।
छैन।
अनि त्यो बेला चाहिँ इनकेस म फर्केन भने चाहिँ के होला, मेरो परिवारलाई चाहिँ अब फ्यामिली के गर्ला, अब वाइफ छन्, बच्चा छन् घाँटी भनेर एउटा चाहिँ एकदम मेन्टल मलाई त्यहाँ टेन्सन भयो त्यहाँ चाहिँ। र पनि अब प्रेसर छ फेरि, अब विदेशीले अब जुन आफूलाई चाहिँ एज अ गाइड हायर गरेर बाटो त बनाउनै पऱ्यो।
हजुर। पऱ्यो पऱ्यो।
र पनि नडराइकन कन्टिन्यू चाहिँ नि आफूलाई चाहिँ एउटा स्ट्रङ बनाएर चाहिँ टिमसँग चाहिँ फेरि फिजिकल्ली अब राम्रो पनि थियो, लिड गरेर फेरि त्यो बेला पनि चढेकै हो हिमाल चाहिँ। त्यसरी त्यो बेला चाहिँ मलाई सबसे डर लागेको, वारी भएको भनौँ न।
हजुर, जस्तै अब हजुरले भन्नु जस्तो लाइक के भइहाल्यो के भन्ने जस्तो कुरा गर्नु नि हजुरले होइन, जस्तै अब मानौँ कोही शेर्पालाई केही भइहाल्यो भने लाइक केही इन्सुरेन्सहरू या त केही लाइक नेपाल सरकारले दिने कुराहरू केही छ कि छैन?
यस्तो हुन्छ, इन्सुरेन्स एउटा गराएको हुन्छौँ, डेथ एन्ड मेडिकल के के इमर्जेन्सी एभ्युसनको हुन्छ, त्यो हरेक रेस्पोन्सिबल कम्पनीले चाहिँ त्यो चाहिँ गर्नुपर्छ। शेर्पाहरूको चाहिँ यो बेस क्याम्पमा काम गर्ने चाहिँ किचन स्टाफको अनि कुलीहरूको चाहिँ बरियाहरूको चाहिँ ब्लकमा जानुपर्ने हुन्छ। सरकारलाई चाहिँ नि यस्तो छ, अब सरकारबाट चाहिँ त केही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने सरकारलाई मात्र चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। बिस्तारै अब सिस्टमेटिक हुँदै आउँछ नि त। मेरो आफ्नो करियरमा मैले भन्नुपर्दाखेरि मेरो जति पनि मेरो एज फ्याक्टरको साथीहरू सबै विदेशमा छ क्या, अमेरिका, कोही युरोप। किनभने एक दुईचोटि हिमाल चढिसकेपछि अलिक फेमस हुने, नामसाम कमाउने, भिसाहरू डाङडुङ लाग्ने हुन्छ पहिला। मैले चाहिँ किनभने फर्स्ट टाइम 2002मा चाहिँ काठमाडौँ आएर पढ्दाखेरिको त्यो 2008सम्मको जर्नीमा मेरो लिभिङ स्टाइल गाह्रो थियो नि त। बिहान अब बेलुका एक छाक कसरी खाने भन्ने वरि हुन्थ्यो मेरो लाइफमा चाहिँ। अब अहिले हेर्नुहोस् होइन, हेलिकप्टरसम्म छु भनेको नेपालमा त अपर्च्युनिटी त छ नि त। एउटा त्यो लेभल, एउटा आफूमा क्षमता छ भने त यहाँ त गभर्मेन्टले अब मजाले दिएको छ नि त गरिखानु त होइन।
लाइक अपर्च्युनिटी छैन भन्ने कुरा चाहिँ होइन।
होइन नि, आफूमा क्षमता हुनु पऱ्यो। अब काम त तपाईँको, तपाईँ विदेश जहाँसुकै जाउन काम नगरेर सुख पाउँछ र भने। यहाँ त म त 2008-7बाट नै मैले पोर्टरिङ स्टार्ट गरेँ। चाहिँ नि तपाईँको 10 भइसकेपछि म क्लाइम्बिङ गाइड भएँ। 10बाट 12 भइसकेपछि, क्लाइम्बिङ गाइड भइसकेपछि 12बाट 15को एन्डसम्म त म त head Sherpa as a leader सरदार त्यहाँ मैले मोनिटर गरेँ नि त।
हजुर हजुर।
अनि आफूले पनि स्टेप बाई स्टेप मान्छेहरू चाहिँ चिन्दै गयो। जसरी अब यो सगरमाथाको टप चाहिँ नि यहाँ बेसक्याम्पबाट तपाईँले देख्नुहुन्छ त हुँदैन नि।
हजुर, हुँदैन।
जति चाहिँ नि अब त्यसको मतलब चाहिँ टप पुग्नु धेरै गाह्रो हुन्छ। अब मान्छेको चाहिँ जहिले नि टप मात्र कुरा हुँदो रहेछ। मेरो चाहिँ फेरि टप अनि मेन चाहिँ डिसेन्डिङ म्यान्डेटरी भन्छ नि, त्यो सेफ्टी नै फर्स्ट हो क्या। फेरि टपबाट बेसक्याम्प देख्दैन भनेको मतलब फेरि उँधो आउनु पनि त्यतिकै गाह्रो छ। अब यहाँनिर कुरा आयो के भन्दाखेरि तपाईँ जहाँसुकै मुलुक विश्वको जहाँसुकै गए पनि क्षमता आफूमा हुनु पऱ्यो, काम गर्नै पर्छ।
हजुर।
यद्यपि मलाई त नेपालमै अलिकति किनभने परिवारसँगै बसेर र आफ्नो देशमा पनि केही गर्नु पाउने, मैले भने नि राज्यको ढुकुटीमा पनि मैले यतिका ट्याक्स पनि बुझाएको छु, पैसा पनि बुझाएको छु। मेरो शेर्पा लगभग लगभग यो वर्ष मसँग 55 जना चाहिँ विदेशी चाहिँ सगरमाथा चढ्ने र लोचे चढ्ने छन्। 55 जना छन्।
55 जना?
55 जनाको कतिपयको डबल ट्रिपल गाइड छ। 77 जना गाइड यहाँ काम गरिरहेको छ मेरो शेर्पाहरू।
हजुर।
यो 55 जना विदेशी ल्याउनुमा त मैले मेरो शेर्पाको बायोडाटा देखाएर यो शेर्पा राम्रो छ, यो मान्छे यस्तो एक्सपिरियन्स छ भनेर मैले त्यो विदेशीलाई चाहिँ मेन्टली फिजिकली चाहिँ प्रिपेयर गराएर ल्याएर एकजना विदेशीको मैले $11,000 प्लस के के गर्दाखेरि $14,000 राज्यले बुझाउनु पर्छ।
राज्यलाई त्यति?
बुझाउनु पर्छ भने 55 जनाको मैले कति बुझाएँ होला, this is accept tax अनि अरू कुरा बाहेक हो। त्यो बचेको अलिअलि चाहिँ मैले राख्छु र त्यहाँबाट पनि फेरि मेरो चाहिँ as a social activist recently मैले सङ्खुवासभा जिल्लाको महाकाली गाउँपालिका 1मा एउटा एम्बुलेन्स दिएको हो। त्यसपछि हरेक स्कुलमा जहाँ निडी पिपुलहरू, यङस्टरहरू, मलाई लाग्छ युवाहरूले चाहिँ अलिकति सपोर्टको जरुरी छ क्या नेपालमा। ट्यालेन्ट युवाहरू धेरै छ। अब मैले टार्गेट गरेको भनेको आफू पनि हुन त अब त्यस्तो ब्याकग्राउन्ड स्ट्रङ होइन, म पनि एकदम मेहनत गरिरहेको छु। तर मेरो कम्पनीले चाहिँ we focus on education, युथहरूलाई, त्यसपछि हेल्थ, यही कुराहरू छ क्या। अनि सकेको त्यो राज्यले बुझाएपछि आफूले बचेकोमा त्यो, अनि अलिअलि त अब आफू पनि त त्यत्रो फ्यामिली छ काठमाडौँमा, अब 15 वर्ष भइसक्यो। 15 वर्ष दुःख गर्दा आजसम्म पनि एउटा घर त बनाउन सकेको छैन नि त, गाह्रो त छ। र पनि खुसी छु कि नेपालमै चाहिँ यसरी बसेर नाम पनि छ, इज्जत छ, त्यो एउटा चिज छ। अब त्यसलाई कतिको कन्सटेन्टली आफूले त्यो लेभलमा कन्टिन्यू राख्न सक्छ भन्ने कुरा चाहिँ मलाई म्याटर गर्छ जस्तो लाग्छ, यङहरूको लागि बुझ्नुपर्ने कुरा चाहिँ।
जस्तो अब हजुरले अघि हेलिकप्टरको कुरा गर्नुभयो नि त होइन? सो हजुरहरूको यहाँ हेलिकप्टर आफ्नो पनि छ?
होइन, अब मेरो कजनको छ।
हजुर।
The biggest company Seven Summit टेकको छ। त उहाँको पनि त लिभिङ स्टाइल हिजोको दिनमा त एक छाक चाहिँ काठमाडौँमा कसरी खानु गाह्रो थियो। बिस्तारै काम गर्दै गयो, पाजेरो चढ्यो, हेलिकप्टर छ। म पनि त स्टेप बाई स्टेप आइरहेको छु नि त, म उहाँभन्दा धेरै यङ हो। मेरो लागि त अब जुनसुकै हेलिकप्टरमा म सेयर हाल्नु रेडी छु। बुझ्नुभयो नि?
हजुर, हजुर।
अथवा चाहिँ नि त्यो एउटा एक्जाम्पल। बिजनेस त धेरै अब फ्याकल्टी हुन्छ क्या, तपाईँ जेमा गरे नि हुन्छ, आफू जेमा नलेज छ, डजन्ट म्याटर। त्यो चाहिँ अब ब्रान्डिङमा हुनसक्छ, तपाईँको चाहिँ नि त्यो होटल व्यवसायमा हुनसक्छ, तपाईँको चाहिँ नि त्यो हेलिकप्टरमा हुनसक्छ, whatever it is, स्पोर्टमा हुनसक्छ। त्यो लेभलमा जाँदैछु म पनि, अब रिड गर्दैछु।
जस्तो हजुरले अब एभरेस्ट 14 पटक चढ्नुभयो?
नै, नै, नौ पटक।
ए, नौ पटक, सरी। होइन, चढ्नुभयो।
14 पटक चाहिँ मैले यसरी नै टिम, अहिले पनि म यहाँ बेस क्याम्प बसेर लिड गरिरहेको छु।
हजुर।
यो सुद्धा मेरो 14औँ पटक हो अब सगरमाथा।
ए।
तर चढेको चाहिँ म नौ पटक हो।
नौ पटक। ए, सो लाइक नौ पटक चढ्नु, अरू अरू हिमाल चाहिँ?
लगभग लगभग नेपालमा 8000 भन्दा माथिका अग्ला हिमाल चाहिँ 8वटा छन् भने बाँकी पाकिस्तान र चाइनामा एउटा, पाकिस्तानमा 5वटा छ।
हजुर।
लगभग लगभग 11वटा चढेको छु, तर रिपिटेडली चढायो कि म चाहिँ, किनभने I'm not, म रेकर्डमा त्यति बिलिभ गर्दिनँ।
हजुर।
तपाईँलाई चाहिँ थाहा छ, Mount Everest dream for many people. Many people want to summit Mount Everest. I want to see them to summit the Everest. मेरो ड्रिम, मेरो काम भनेको मान्छेले समिट गरेको हेर्नु हो, बुझ्नुभयो? मैले त्यही भएर I'm logistic management. That's why अहिलेको सिचुएसनमा एटिए किन पपुलर छ सर्टेन टाइममा, म मेरो क्लाइन्टलाई फोकस गर्छु। यहाँनिर कसरी हुन्छ, एउटा किचनदेखि लिएर टोइलेट टु माथि टप टु बटम सबै हेर्नुपर्ने हुन्छ म्यानेजमेन्टमा। रेकर्ड मैले अरूको लागि बनाइदिने हो, म चाहिँ सर्भिस प्रोभाइडर हो। ठिक छ, अब म पनि त चाह्यो भने I'm very strong, honest speaking, म विथआउट अक्सिजन 3 चोटि एभरेस्ट चढेको मान्छे हो।
विदाउट अक्सिजन 3 पल्ट?
विदाउट अक्सिजन मलाई प्रब्लम छैन। चाहिँ नि यति जस्तो चाहिँ नि विदेशीहरू चाहिँ जराक जरुर उचाल्ने हो कि माथि डेथ जोनमा त्यो लेभल। तर कसो छ भने म अलिकति पढे लेखे भएको, मेरो भिजन चाहिँ के हो भने अब क्लाइम्बिङ मात्र गरेर होइन, यसो हेर्दा अब धेरै साथीभाइ चाहिँ विदेशीहरू चिन्ने मौका पाएँ त्यो मेरो जर्नीमा। Why not एउटा नेपालमै एउटा one of the best company बनाउँ न त भन्ने हिसाबले चाहिँ यो कम्पनी आएको। कम्पनी खोलिसकेपछि तपाईँको म्यानेजमेन्टमा व्यस्त हुँदो रहेछ कि के गर्नु हजुरको, त्यही भएर अहिले फिजिकल अलिक मोटाएको छु। यद्यपि पहिला भनेको म 59-60 मेरो वेट हो, अहिले म 74 केजी छु।
हजुर।
किनभने मेन्टल प्रेसर पनि हुने, अब सबै हेर्नुपर्छ। यो मेरो कम्पनी अनि यहाँ एक दुईवटा कम्पनी मात्र छ यसरी आधार शिविरमा आएर बोस आफै आएर खाना मिठो हाइजेनिक छ कि छैन, गाइडहरूले प्रपर केयरिङ गरेको छ कि छैन। यहाँ त मेरो एउटा शेर्पाले एउटा मेम्बरले 10 मिटर पनि छोड्नु मिल्दैन, त्यो लेभलको चाहिँ छ क्या सेफ्टी यहाँ मेरो कम्पनी।
10 मिटर नै चढेको बेला?
छोड्नु मिल्दैन, मेरो मेम्बरलाई 10 मिटर चाहिँ मेरो शेर्पाले 10 मिटर छोड्नु मिल्दैन। त्यो विश्वास गरेर आयो नि त भित्र, उसको लाइफ पुरै चाहिँ कति वर्षको सपना। अब सगरमाथा चढ्नु चाहिँ मान्छेले चाहिँ सजिलो छ, सबैले चढ्दो रहेछ भन्दो रहेछ क्या। सबभन्दा गाह्रो हिमाल नै सगरमाथा हो। We have the world most danger section पनि छ खुम्बु आइसफल, त्यसपछि आइस क्लाइम्बिङ, त्यसपछि rocky ridge, triangular face, Balkune, south summit, त्यसले स्टेप गर्दाखेरि त एभरेस्ट त बाफ्रे। अनि संसारको सबैभन्दा अग्लो हिमाल पनि भयो। मैले अघि नै भनेँ नि त, अब ड्रिम चाहिँ मिलियनको हुन्छ भने only few can achieve, because it's about personal prestigious क्या, इज्जतको सवाल छ नि यहाँ त होइन। जसले सगरमाथा समिट गरे त्यो मान्छे चाहिँ मलाई लाग्छ उसले चाहिँ त्यो डिप्लोमा गरेको, एजुकेसनमा चाहिँ डिप्लोमा गरेको जतिको चाहिँ प्रिपेरेसन गर्नुपर्ने हुन्छ कि।
हजुर हजुर।
It's not easy. So step by step आउनुपर्ने हुन्छ, ट्रेनिङ गर्नुपर्ने हुन्छ, फिजिकली मेन्टली प्रिपेयर गरेपछि त्यसपछि राइट पर्सन सम्हाल्नु पर्ने हुन्छ, राइट कम्पनी सम्हाल्नु पर्ने हुन्छ होइन, जसले चाहिँ डाइरेक्सन राम्रो दियोस्।
हजुर हजुर।
त्यसपछि चाहिँ इक्विपमेन्टको कुराहरू आउँछ, ट्रेनिङको कुराहरू आउँछ। अब अनि त्यसपछि जिन्दगीभरिको चाहिँ त्यो कमाइ लगाएर त्यत्रो चाहिँ 2 महिना म्यानेज गरेर यहाँ आउँछ नि त।
ल
त्यो विदेशीलाई त बिचरा, अनि त्यसलाई त सकेसम्म त उसलाई समिट गराउने हो नि सर, समिट गरेर ल्याउने हो नि त होइन।
हजुर हजुर।
त्यो छ क्या मेरो चाहिँ, किन म त्यो रेस्पेक्ट गर्छु, किन मैले 9 चोटि चढेको मेरो पैसाले चढेको होइन नि त, मैले मेरो विदेशीले मलाई एज अ गाइड हायर गरेको हो। त्यस कारणले मेरो चाहिँ विदेशीसँग एउटा बन्डिङ चाहिँ मेरो त्यो राम्रो छ, एकदम अनेस्ट हुनुपर्छ जस्तो लाग्छ, त्यो छ कुरा चाहिँ।
ल यसरी कुरा गरौँ हामी, कस्तो भन्दाखेरि ल भनौँ म चढ्ने भएँ होइन, र एउटा यहाँनिर खैरेछ होइन, ऊ दुईजना हामी चढ्ने भयौँ भने लाइक सुरुवात हामी कहाँबाट गर्ने, के गर्ने, अनि यस्तै अर्गनाइजेसन खोल्ने यसलाई सर म
तपाईँ त सुरु भइसकेछ तपाईँले चाहिँ, किनभने सगरमाथा आधार शिविर तपाईँ अहिले एक्ज्याक्टली 5364 मिटर एक्जिबिसनको बेस क्याम्पमा हुनुहुन्छ।
हजुर हजुर।
फर्स्ट स्टेप त यही हो, तपाईँको बडीलाई चाहिँ यो एलिभेसनमा एडजस्ट गराउने, बानी पार्ने होइन। अनि कतिको हाई लाग्छ लाग्दैन त्यो गुलमिल गराउनु पर्ने त, जति the more you play, कुनै पनि स्पोर्टमा तपाईँ जति ज्यादा प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँ प्रोफेसनल हुनुभयो। यो माउन्टेनको पनि स्टेप त्यही नै हो। यहाँ तपाईँ चढ्नु, ल तपाईँ दुईजना त्यो कुरा गर्नुभयो, फर्स्ट स्टेप बेस क्याम्पमै ल्याउँछौँ हामी। सेकेन्ड स्टेप हामी तपाईँलाई एउटा 6000 मिटरको पिकमा लान सक्छौँ, त्यहाँनिर ट्रेनिङ दिन्छु, तपाईँको बडीले त्यहाँ कतिको क्यापेबल छ छैन त्यहाँ एकुरेट थाहा भइहाल्छ। त्यसपछि फर्दर एउटा कुनै आमा दब्लम अथवा चाहिँ कुनै 7000 मिटरमा तपाईँले ट्रेनिङ गर्नुपर्ने हुन्छ, किन यो सबै बेस क्याम्पमा आउने यो 6000 मिटर हिमालहरू सस्तो छ। सगरमाथा त बाफरे, अब कम्ती विदेशीलाई त यहाँ मिनिमम स्टार्टिङ प्राइस त $40,000 छ नि, लाखौँ डलर पनि लिएको छु यहाँ मैले, बुझ्नुभयो नि।
हजुर।
त सगरमाथा चढ्नु चाहिँ म फेरि यसपालि सक्दैन, बार बार आउनु हुन्छ, गाह्रो हुन्छ क्या।
त्यस कारणले उसको त्यत्रो ड्रिमलाई फुलफिल गर्नु, त्यत्रो पैसा लाइफ टाइमको सेभिङलाई चाहिँ गरेर हामीले एकदम अनेस्ट काम गरेर चाहिँ सकेसम्म वान एटेम्पमै सक्सेस गराउँ भन्ने चाहिँ मेरो चाहिँ त्यो हो कुरा चाहिँ।
अँ।
यद्यपि सबसे इम्पोर्टेन्ट त सेफ्टी नै हो। अब उसले अब किनभने कहिलेकाहीँ मौसमको कारणले जति राम्रो म्यानेज गरे पनि क्लाइम्बर आफ्नै फिजिकल कारणले फेल हुन्छ। त बुझ्नुपर्ने चाहिँ तपाईँ आफैमा छ माउन्टेन चाहिँ, हिमाल तपाईँ आफैभित्र छ। It's not the mountain you conquer, it's yourself भन्छ नि ठुलो मान्छेहरूले। अनि के हो भने
लाइक कसो भन्दा हामी ठ्याक्कै रोक्यौँ कि आमा डब्लुसम्म चढाउने कुरा भएको थियो नि, त्यहाँबाट हामी कन्टिन्यू गरौँ न।
आमा डब्लुमा चाहिँ फेरि वास्तवमा चाहिँ म चाहिँ आमा डब्लुमा चाहिँ ट्रेनिङमा चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ, किनभने यो सगरमाथा चढेको मान्छे पनि त्यहाँ आमा डब्लुमा फेल हुँदो रहेछ क्या।
ए हजुर।
त्यो चाहिँ हेर्दा चाहिँ कस्तो ब्युटी छन्। अब तपाईँ यो बेस क्याम्प आउँदाखेरि बाटैभरिबाट चाहिँ आमा डब्लुको भ्यू देख्न पाउँछ।
अँ। अँ।
ओ my God, अब यस्तो ब्युटी माउन्टेन, बट तपाईँको त्यहाँ चाहिँ रकी रिज, तपाईँको चाहिँ आइस क्लाइम्बिङ, तपाईँको चाहिँ snow slope to the top, यति धेरै टेक्निकल माउन्टेन त्यो चाहिँ। अस्ति मेरो एउटा विदेशी चाहिँ सगरमाथा चढेको अनि महाकालु चढ्नु जाँदै थियो। पोहोर पहिला सगरमाथा चढेँ अनि यसपालि महाकालु चढ्नु जानुपर्ने, एक्लिमेटाइज आमा डब्लुमा गरौँ न त भनेर पठाएको। Oh my God, this is not for me, I'm gonna die here, why you recommend this mountain for me भन्दो रहेछ कि उसले बिचरा सगरमाथा चढिसक्यो।
अँ। अँ।
त्यति लेभलको टेक्निकल चाहिँ त्यो माउन्टेन हो।
अँ।
तर आमा डब्लुमा एज अ ट्रेनिङ भएर त्यो हाम्रो चढिसक्यो भने माउन्ट एभरेस्ट चाहिँ तपाईँले फिक्स सकिन्छ। किनभने सगरमाथा भनेको it's about elevation पनि हो, हाई पचाउनु पनि हो।
लाइक अब अँ। अँ। हजुर।
टेक्निकल चाहिँ सबै त्यहाँ सिक्नु पाउँछ फेरि, त्यो छ कुरा चाहिँ।
अनि ल आमा डब्लु चढिसक्ने, त्यसपछि चढेर आउने होइन, अनि यहाँ अनि त्यसपछि फेरि त्यसपछि एभरेस्ट चढ्ने।
फिट हुन्छ हाम्रो समिट भएकोलाई चाहिँ 100% म रिकमेन्ड गर्छु सगरमाथामा चाहिँ।
लाइक कस्तो भन्दा नि सगरमाथा चढ्नलाई पनि camp 1, camp 2, camp 3, camp 4, camp 5 भन्ने छ नि त होइन, त्यो बारे पनि थोरै भन्नु।
क्याम्प 4सम्म छ अनि अलिकति फिजिकल विक भएको अनि एज फ्याक्टरले बढी भएको दुई तिनजना गाइड हुने अलिक बढी चाहिनेलाई हामी क्याम्प 6सम्म लगाउँछौँ।
छ पनि छ क्याम्प।
त्यो त हामी क्लाइम्बरले चाहिँ अब किनभने माउन्टेनियरिङमा चाहिँ जहिले नै condition apply, condition why condition apply, कहिलेकाहीँ जाँदा जाँदा पनि परिवर्तन हुन्छ, मौसमले डाङडुङ बिग्रियो भने त त्यो लिडरले इमिडिएट ब्याक, मतलब you need to know when to give up क्या माउन्टेनमा पनि क्या, किनकि mountain always there so that you can come back again. यदि तपाईँले जबरजस्ती गर्यो, मौसम बिग्रिँदैछ, त्यो डेन्जर छ, जबरजस्ती गऱ्यो भने ज्यान पनि गयो भने त सक्यो नि त, लाइफभन्दा ठुलो त होइन।
होइन होइन।
So you should have to know when to give up. One thing चाहिँ त्यो पनि हो फेरि, होइन, उठ्नु चाहिँ सिक्नु पऱ्यो, बुझ्नुभयो कुरा है।
हजुर हजुर। अँ। हजुर हजुर।
किन माउन्टेन त जहिले नै यही हुन्छ नि त। अब तपाईँको चाहिँ फेरि एनी टाइम नेक्स्ट टाइम फेरि तपाईँ फेरि, तर जबरजस्ती गऱ्यो भने त त्यहाँ फेरि अलिक गाह्रो पनि छ नि।
अँ। अँ। जस्तै माउन्ट एभरेस्ट चढ्ने बाटो भनेको यता साइडबाट यता माथि माथि लाग्ने रहेछ होइन?
खुम्बु आइसफल हुँदै चाहिँ नि वेस्ट त्यहाँबाट हुँदै क्याम्प 2, अनि त्यहाँबाट 6400 मिटर क्याम्प 2, अनि त्यसपछि चाहिँ क्याम्प 3 7200 मिटर येल्लो भेन हुँदै लोचे क्याम्प 4बाट चाहिँ हामी साउथ कोल भनेको चाहिँ माउन्ट एभरेस्टको क्याम्प 4 जो चाहिँ 7950 मिटर, त्यहाँबाट चाहिँ समिट एट्याक हान्ने हो क्लाइम्बरले।
ए जस्तै मैले राति हेर्दाखेरि होइन यहाँनिर थोरै लाइट बलेको थियो यता माथि, त्यो चाहिँ के हो?
थोरै होइन, कमिलाको ताती जस्तै चाहिँ छन्
अँ अँ हो, त्यस्तो सानसानो लाइट माथि गइरहेको थियो।
तपाईँको चाहिँ नि शेर्पाहरू।
अँ।
शेर्पाहरूले तपाईँको हाई क्याम्पमा जति पनि चाहिने इक्विपमेन्ट, खाना सबै डोरी, एभ्री, मलाई लाग्छ तपाईँको every Sherpa must go through Khumbu Icefall I think at least 14 times.
उम्, उम्, उम्,
Oh my God, साह्रै रिस्क छ नि तपाईँको। अहिले न तल बात्किन्छ कि थाहा हुँदैन, माथिबाट बात्किन्छ थाहा हुँदैन। त्यस कारणले अहिले मैले फेरि यहाँ सडन केही कुराहरू यो ड्रोनले चाहिँ नि, ड्रोन ठुलो ड्रोन उडाएर चाहिँ सामानलाई माथि क्याम्पमा ड्रप गरेको, क्याम्प 2 माथिका फोहोरहरू त्यो त्यहाँबाट उँधो ल्याएको विथिन अ मिनट।
उम्,
अस्ति खुम्बु आइसफल भत्काएर 16 जना त्यहाँ जोखिम ज्यान हुँदाखेरि त्यो ड्रोनले उडेर भएर चाहिँ इमिडिएट विथिन अ 10 मिनट चाहिँ ल्याडर लगेर चाहिँ गरेको। त्यो ड्रोन चाहिँ टेक्नोलोजीको डेभलप सँगसँगै यस्तो खालको कुराले पनि एउटा त्यसले फेरि त्यो प्रक्रिया पुर्याएर आएको हो होइन, मलाई थाहा भएन।
उम्,
यद्यपि त्यो ड्रोनले राम्रो काम गरिरहेछ, पोजिटिभ इम्प्याक्ट एउटा त्यो छोड्यो।
उम्, उम्।
तपाईँले देख्नु भएको छ धेरै मिडियाहरूमा योभन्दा अगाडि ए सगरमाथामा त फोहोरै फोहोर छ अरे क्या, अब एकदम होइन, मलाई विदेशीले कमेन्ट गर्नु, अनि मैले के भन्थेँ, you should come होइन, म तिमीलाई स्पोन्सर गर्छु and I try to collect 1 kg garbage at Everest Base Camp, I'm gonna pay you $1000 भने मैले। तपाईँ अहिले यहाँ खोज्नुहोस्, तपाईँ एउटा चक्लेट फोहोर देख्छ।
साँच्चै मैले पनि देखिनँ, मैले पनि देखेको छुइनँ, फोहोर छैन, छैन, मैले पनि देखेको छुइनँ यहाँ।
अब यसै गरेर यो आदर्श शिविर क्लिन भइसके, क्याम्प 1 2 त्यस्तै हाम्रो गाइडहरू चाहिँ एकदमै वेल अवेर छ, नलेजेबल छ।
उम्,
How to bring back, because I think we need to protect the mountain for coming next generation, होइन? त्यसले गर्दाखेरि हामी पनि एकदम अवेर छु। विदेशीलाई चाहिँ नि गार्बेज मात्र होइन, पुट ब्याक, ब्रिङ ब्याक क्या, सबै क्लिन छ। अब एउटै चिज चुनौती भनेको क्याम्प 4 हो, जुन चाहिँ सगरमाथा चढ्नु सबभन्दा गाह्रो हो। त्यो क्याम्प 4 गार्बेज कलेक्ट गर्नु चाहिँ अब कसरी हुन्छ? सरकारको तर्फबाट पनि विगत वर्षहरूमा आर्मीलाई चाहिँ सशस्त्र आर्मीबाट चाहिँ हाम्रो क्लिन क्याम्पेनिङहरू गइरहेको थियो। गर्ने त शेर्पाले नै हो, जति जे गरे पनि सकेसम्म शेर्पाले नै क्लिन गर्नुपर्छ जस्तो लाग्छ। म पनि त्यसमा एकदम सिरियस छु। तपाईँ आफै हेर्नुहोस्, यो आइसको डिक्काहरू चाहिँ 2011मा म आउँदाखेरि ठुलो ठुलो थिएँ, बुझ्नुभयो है?
हजुर।
ठुलो ठुलो थिएँ, त्यहाँ ट्रेनिङहरू दिनु मिल्थ्यो भने अहिले अलिकति सानो पुग्यो, सबै ग्लोबल वार्मिङको कारणले गर्दाखेरि।
हजुर।
अब यो सिजन चाहिँ अब मेको एन्डसम्ममा यो आइसफलतिर चाहिँ अलिकति आइसको डिगाहरू खुल्ने रिस्क फ्याक्टर धेरै हुने, आइसफल डक्टरले धेरै जोखिम छ। मलाई लाग्छ अर्को वर्षदेखि चाहिँ हामीले यो परिवर्तन, वायु मौसम परिवर्तन सँगसँगै सिजन अलिकति अगाडि स्टार्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। रिजन चाहिँ किन भन्दाखेरि उहाँ आइसफल डक्टरले एचपिसिसीले मे 29मा लेटर चाहिँ हामी उठाउँछौँ, क्लोज गर्छु भन्नुहुन्छ। हामी यता अपरेटर अर्गनाइजर भएपछि बिचरा अब मेरो विदेशीले त्यत्रो पैसा तिरेको छ। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले मे 29मा चढे, तर 29मा टप पुगेर त यहाँ त आउनु सक्दैन नि त। अनि एटलिस्ट 31 मेसम्म चाहिँ त्यो रुट चाहिँ अब किनभने गभर्मेन्टलाई हामीले 75 डेजको पर्मिट दिएको हुन्छ उहाँहरूलाई। तर किन चाहिँ उहाँहरूले अगाडि उठाउनु खोज्यो भन्दाखेरि यही मौसमको कारणले गर्दाखेरि त्यो आइसहरू ठुलो हुँदै गयो, यतो हुँदै गयो, भाँच्दै गयो, अनि रिस्क फ्याक्टर धेरै रहेछ क्या। अब अर्को वर्षदेखि मलाई लाग्छ सिजन अलिक अगाडि सिफ्ट हुनुपर्छ जस्तो मलाई फिल गरेको छु।
जस्तै हजुरले 75 डेजको पर्मिट भन्नुभयो नि होइन, जस्तै ल मानौँ कोही 75 डेज मानौँ, ल मानौँ म माथि गएको थिएँ, मैले नसकेर तल झरेँ होइन भने अब म फेरि 75 डेज कट्यो भने म जान पाउँछु पाउँदिनँ?
पाउँदिनँ नि, अर्को पर्मिसन लिनुपर्छ।
फेरि पैसा दिनु पऱ्यो?
दिनु पऱ्यो, तर यो सिजनै अफ हुन्छ नि 75 डेजमा त। तै त मैले भने नि यो अब गर्मी हुँदै गएको छ, आइसहरू पिग्लिँदै गएको छ नि त, रिस्क फ्याक्टर धेरै छ। यो सिजन भनेको इतिहासमा त अब जुनको चाहिँ नि उता 11सम्म चाहिँ समिटको हिस्ट्री छ, तर मलाई लाग्छ अब मे 29 लास्टसम्म 31मा चाहिँ खुम्बु आइसफल उठाउनुपर्छ क्या, मेको महिना दिनुपर्छ।
हजुर, खुम्बु आइसफल उठाउनुपर्छ भन्नु त भन्ने चाहिँ के हो?
त्यहाँ त आइसफल डक्टरले चाहिँ त्यहाँ ल्याडर लगाउने, त्यहाँ बाटोहरू बनाउने, सबै क्याम्प 2सम्म त आइसफल डक्टरले गर्नु नि काम त। त्यहाँदेखि माथिको काम चाहिँ शेर्पा। फेरि अर्को यो आइसफल डक्टर पनि शेर्पै हो।
आइसफल डक्टर भन्नाले चाहिँ?
यो आधार शिविरदेखि क्याम्प 1 क्याम्प 2सम्म बाटो बनाउने हाम्रो एचपिसिसी टोली स्पेसली 8-9 जना छ है। लेदर लगाउने, त्यहाँ डोरी टाङ्ने, त्यो खतरा, त्यो साह्रै रिस्क फ्याक्टर धेरै छ। त्यो चाहिँ उहाँहरूले चाहिँ आइसफल डक्टर नाम दिएको, किन आइससँग मात्र खेल्नुपर्ने, बुझ्नुभयो?
ए। ए हजुर हजुर।
अनि अहिले बाटो भत्किन्छ, अहिले जानु पऱ्यो हो। अब अघि ड्रोनको कुरा आयो, म त्यो भत्काउ त लेदर यहाँबाट लगेर जाँदा 4-5 घन्टा लाग्छ नि त, त्यो ड्रोनले त 10 मिनटमा फाट्टै पुऱ्याइदिँदो रहेछ क्या। त्यस्तो एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ छोड्यो त्यो ड्रोनले यसपालि, मलाई खुसी लागेको थियो।
हजुर हजुर।
अलिकति हेलिकप्टरलाई चाहिँ माथि हाई क्याम्पमा भएको क्लाइम्बर रेस्क्यु गर्दाखेरि अलिकति डिस्टर्ब चाहिँ भएको हो, त्यति छ। त्यो क्याम्प 2बाट माथि चाहिँ फेरि त्यसपछि चाहिँ हामीले बनाउने हो बाटो चाहिँ शेर्पाले।
ए शेर्पा चाहिँ क्याम्प 2देखि क्याम्प 1सम्म।
खास त बेस क्याम्पदेखि नै हो, यो आइसफल डक्टर नै शेर्पै हो होइन।
हजुर हजुर।
तर कसो छ भने अब अहिले चाहिँ क्याम्प 2सम्म चाहिँ आइसफल डक्टरले काम गर्छ, त्यहाँदेखि माथि चाहिँ हामी कम्पनी अब यसपालि यो वर्ष चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसनलाई चाहिँ हामीलाई जिम्मा दियो, नेपाल सरकारले हामीलाई पतायो, त्यो पनि ठुलो कुरा जिम्मेवारी छ नि त।
हजुर हजुर।
मैले पनि सकेसम्म विगतका वर्षभन्दा अगाडि खोलिदिएँ ताकि धेरैभन्दा धेरै समिट विन्डो पाओस् क्लाइम्बरले, अनि त्यसले गर्दा ट्राफिक कम होस्, रिस्क फ्याक्टर घटोस् भन्ने हिसाबले हो नि त।
जस्तै कस्तो छ भन्दाखेरि अब हामीले सुनेअनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे एभरेस्ट चढ्न आयो भने सुई सुई जाने रहेछ, पर्मिसन लिन्छ ओर्छ, अनि ऊ सिधै एभरेस्ट चढ्छ फर्किन्छ भन्ने छ। तर अब हजुरहरूको कुरा सुन्दाखेरि चाहिँ रियालिटी अलिक फरक छ नि त, यो बारे अलिक बुझाइदिनु न।
त्यही त, म एभरेस्ट चढ्छु मसँग पैसा छ भन्दैमा त्यो असम्भव, त्यो त असम्भवै कुरा हो।
कस्तो भन्दाखेरि कस्तो मलाई अर्को पनि कुरा जोड्न खोजेँ, कस्तो भन्दाखेरि सुरुमा शेर्पाहरू जानुहुन्छ अनि त्यसपछि शेर्पाहरू ल्याडरहरू रोपहरू मिलाउनुहुन्छ त्यो।
त्यो मात्र होइन, म एभरेस्ट चढ्छु भन्यो भने मैले सुरुमा उसको ब्याकग्राउन्ड चेक गर्छु, एज फ्याक्टर हेर्छु, फिजिकल हेर्छु, ओके प्रिभियस माउन्टेनियरिङ एक्सपिरियन्स हेर्छु, प्रिपेयर गराउँछु उसलाई, ट्रेनिङ गराउँछु उसलाई, daily exercise, workout exercise, physical exercise गराउँछु। मैले भने जस्तै आधार शिविर अथवा यहाँ मात्र होइन, संसारको जहीँ पनि 5000 मिटर 6000 मिटर सकेसम्म त आफ्नै नेपालमा 7000 गरेर ऊ क्यापेबल छ भने मात्र यहाँ ल्याउँछु। यद्यपि अब तपाईँले विदेशीहरूले चाहिँ यहाँ 40 डेजमा एक्सपिडिसनमा चाहिँ यो एभरेस्ट चढ्नु आएर चाहिँ सकेर गएको देख्नुभयो। तर म त यहाँ त मेरो केटाहरूले काम गरेको त यहाँ त 2.5 महिना भइसक्यो। विदेशी उसकै ठाउँमा छ, तर उसको कन्फर्मेसन मैले 1 वर्ष अगाडि लिएको हुन्छु, 6-7 महिना अगाडि लिएको हुन्छु। तर मेरो टिमले यहाँ आधार शिविरलाई चाहिँ यसरी बिल्डअप गराउनुलाई, यहाँ बेस क्याम्प बनाउनुलाई एटलिस्ट 1 महिना अगाडि काम गरेको हुन्छ। अब फेरि त्यसै गरेर विदेशी चढेर निस्किहाल्नुहुन्छ। मैले जसरी यो मेरो टेन्टहरू, ठुलो ठुलो टेन्टहरू लिएर यहाँ टाँगेँ, एउटा सियो केही नराखिकन फेरि मैले सबै उठाएर लानुपर्ने हुन्छ। दिसा पिसाब सुद्धा चाहिँ सबै मैले चाहिँ रिटर्न ब्याक लानुपर्ने हुन्छ क्या। तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले 3 महिना लाग्छ मलाई चाहिँ। गाह्रो छ नि काम गर्नु, कहाँ सजिलो छ त्यही त। अब यो अलिकति अब चाहिँ फ्याक्ट कुराहरू यसरी आउँछ नि त बिस्तारै।
हजुर, हजुर।
यङहरू चाहिँ तपाईँहरूको चाहिँ यो अब हाम्रो चाहिँ सोसियल मिडियाको चाहिँ जसरी डेभलप भयो, अब युवाहरू जसरी चाहिँ तपाईँले यसरी इन्फ्लुएन्स गराउनुहुन्छ, रियालिटी यो हो नि त।
हजुर, हजुर, हजुर।
बुझ्नुभयो है कुरा होइन? 3 महिना कम्तीमा।
अनि जस्तै अब मैले सुनेअनुसार चाहिँ अब सिजन भनेको लाइक कस्तो भन्दा ठ्याक्कै सिजन सकिन्छ, त्यसपछि यो जति टेन्टहरू सब त उठेर निस्किन्छ।
क्लिन पार्नु पऱ्यो यहाँ, केही पनि राख्नु मिल्दैन।
सबै थोक।
हट, एकुरेट क्लिन, एक टुक्रा केही पनि राख्नु मिल्दैन। सबै उठाएर चाहिँ उता फेरि आफ्नो स्टोर कहाँ कहाँ तल लोवर भ्याली, काठमाडौँ लानुपर्छ।
सब त मानौँ
टेन्टको कुरा नगर्नुहोस् न, त्यही त दिसा पिसाब सुद्धा चाहिँ मैले उता पठाउनु पर्ने छ सम्बन्धित ठाउँमा।
त्यो चाहिँ कुन लाइक नेपाल गभर्मेन्टले हेर्छ कि?
न, न, हामी नै कम्पनीलाई नै हो।
कम्पनीले लाइक कसले?
गभर्मेन्टलाई मैले पर्मिसनको लागि पर्मिटको चाहिँ त्यो दिन्छु, ट्याक्सहरू बुझाउँछु जसरी, किनभने सबै ब्याङ्कमा आउँछ, त्यो बुझाउँछु। तर अनेस्ट कुरामा चाहिँ फेरि त्यो लानुपर्ने त्यो त सबै उहाँहरूको त काम केही छैन नि, सबै हामीले गर्ने हो।
अनि हजुरहरूले ट्याक्स पे गरिराख्नुपर्छ, अनि सफा सुग्घर पनि
होइन, त्यसमा यस्तो छ, एउटा सिस्टम छ। त्यो पे गर्नु यतो त त्यो हाम्रो कर्तव्य हो, हरेक व्यक्तिको कर्तव्य हो राज्यलाई।
हजुर, हजुर।
त्यही दुःख के लाग्छ भने रिटर्नमा केही पाउँदैन क्या। एउटा चाहिँ मेरो अब मैले पनि केही सेभिङ त मेरो फ्युचरको लागि अब भोलि बुढेसकालमा मैले पनि सेभिङ चाहिँ फिक्स गर्नुपर्छ जस्तो लाग्छ नेपाल जस्तो देशमा आएर।
हजुर, हजुर।
म संसार घुमेको मान्छे। मेरो फ्यामिली सब युएसमा छ। पट्ट त्यहाँ एक्सिडेन्ट विथिन 2-3 मिनटमा चाहिँ त्यहाँ एम्बुलेन्स आइपुग्छ उहाँहरूको लागि। तर नेपालमा चाहिँ अब तिरेको तिरेकै छु, रिटर्नमा केही आउँदैन। अब फ्युचरमा चाहिँ अलिकति अब युथहरू अथवा हाम्रो बाहरूले त्यो सिस्टममा अलिकति परिवर्तन ल्याउला कि टाइम लाग्ला। अब किनभने मैले 15 वर्ष दुःख गरेर मेरो घर त बनाउन सकेन भने सरकारको त कुरा अलि अलग छ नि त, सिस्टममा ल्याउनु त हामीले विश्वास गर्नुपर्छ।
हजुर।
युवाहरूले चाहिँ गभर्मेन्टलाई मात्र देश चाहिँ आरोप लाउनु हुँदैन जस्तो लाग्छ। सकेसम्म हामीले चाहिँ साथ दिनुपर्छ, आफूले पनि प्रयास गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो आफ्नो चाहिँ एउटा म जस्तो यङ एन्टरप्रेनर मेरो चाहिँ, किनभने एउटा स्टेप बाई स्टेप म डेभलप हुनु भनेको त मेरो परिवार, मेरो समाज, देशको लागि राम्रो भइरहेछ नि। सबै युवाहरूले यसरी नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। गभर्मेन्टले मात्र दोष दिनु चाहिँ हुँदैन। बुझ्नुभयो है?
हजुर, हजुर।
त्यो मैले तिरेर केही दिएन भन्नुभन्दा पनि मैले चाहिँ गर्ने मौका पाइरहेको छु भन्ने चाहिँ मलाई लाग्छ। एकदम पोजिटिभ वेमा सोच्नु पऱ्यो नि।
हजुर।
होइन?
जस्तै हजुरले आज रातिको भूकम्प थाहा पाउनुभयो?
अब थाहा
भूकम्प आएको रहेछ, म रातभरि सुत्दा चाहिँ म सकेको थिइनँ यहाँनिर, होइन? र पनि थाहा चाहिँ मैले ठ्याक्कै त्यतिखेर सुतेको थिएँ होला के होला, होइन? हुर्र हल्ला जस्तो चाहिँ एकपल्ट फिल भएको थियो, होइन? अनि कस्तो भन्दाखेरि अब त्यस्तो भूकम्प आयो भने त यता माथि त झन् डेन्जर होला नि त।
माइ गड, अब तपाईँले यो भूकम्प भन्दाखेरि म 2015को सम्झिन्छु, म यही ठाउँमा थिएँ नि त।
ए हजुर, ए ल, त्यो
पुरै चाहिँ तपाईँको यो पुमारीको यो माथि अब अलिक क्यामेराले देखाएको छैन। बाहिर भत्केर आएको तपाईँको यो बेस क्याम्प माथि चाहिँ कभर गरिदियो नि त।
के यो माथिको भत्केर आएको?
अनि यता खुम्बु आइस फ्लोर भत्क्यो, हामी त हो तपाईँको मेरो कतिपय मेरो भाइहरू, मेरो गाइडहरू विदेशी खुम्बु आइस फ्लोरमा आएर थिए। मेरो क्याम्प त्यतिखेर म अर्को मेरो चाहिँ मेरो कजन दाइको मेरो सेभेन समिट ट्रेक्सकोमा चाहिँ मैले 80 जनाको ग्रुप लिड गरिरहेको थिएँ। उहाँहरू मेरो कजन दाइ हो।
हजुर।
आम्मामामामा, त्यहाँ त यता र उता दौडा दौड भयो। आएको त यता मान्छे सबै चाहिँ तपाईँको बिजोकै क्या, टेन्ट सेन्ट हावामा, पैसै देख्यो भने हावामा त डलर।
ए हो र, ल।
हे, अनि हालाको हालाको फेरि एकछिन हालाको छ, फेरि एकछिनमा हालाको छ। के हो आन्ध्रै देख्यो है। अनि जस दुःखद कुराहरू नि अब मान्छे कोही यसरी भाग्दा भाग्दा ढुङ्गामा फ्याक्कै त्यहीँ चिप्लेको, कोही टेन्टले लगेर बिचरा त्यो विदेशी केटाहरू बिचरा नेकेटै थिए। त्यसले उडाएर टेन्टसँग उडाएर कहाँ पुगेछ, ब्लिडिङ इन्टरनल भएर त्यस्तोहरू पनि देख्न पाएँ। त्यहाँ हेल्प धेरै गरेर फेरि कुदेर भएर माथि टिमसँग भएर माथि त्यो शेर्पाहरू पनि क्लाइम्बरहरू बचाएर ल्याएर अनि त्यो क्षण छ क्या।
त्यो बेलामा ठ्याक्कै मेरो अहिले छोरा 10 वर्ष हुन्छ।
हजुर।
मेरो वाइफ प्रेग्नेन्ट थियो। अनि कल गर्छु, कल फेरि ठ्याक्कै नेटवर्क बन्द भएको थियो कि। उता पनि त्यस्तै काठमाडौँतिर नि बिजोग, नेपालको हरेक ठाउँमा बिजोग भएको रहेछ नि। त्यो एउटा छ यार, अब त्यो भूकम्प भन्ने बित्तिकै मलाई अलिक डर लाग्छ। त्यसले हिजो राति नै आयो, म जुरुक्क उठेको चाहिँ हो। आउँछ नि तपाईँको यो अब किनभने तर यो मेरो 8Kको क्याम्प साइड यो कुनाली सेफ छ क्या। हुनु त अब एभलान्चहरू चाहिँ कस्तो हुन्छ भने यो देख्ने ठाउँबाट आउने चाहिँ एउटा भयो, रिमोट ट्रिगर भन्ने हुन्छ, फेरि पछाडि पछाडिबाट आएको हुन्छ कि, त्यस्तोमा आयो भने त यहाँ त हिट भइहाल्छ। तर के छ भने डराउनु हुँदैन अब त्यो, किनभने लाइफको त, नर्मल लाइफको त ग्यारेन्टी हुँदैन, माउन्टेनको त के ग्यारेन्टी।
यो त यसो हामी यहाँ जहाँ बसिरहेको छौँ त्यो पनि ग्लेसियर हो?
आइस पुरै ग्लेसियर।
पुरै है?
यो मुनि पुरा आइस छ नि, तपाईँले बनायो भने आइस छ। अब तपाईँ हामी पो कफी खाएर चट्ट यसरी गफ गर्नु सकेको छु, मान्छेलाई त यहाँ आउँदा त स्याहाँ स्याहाँ भइहाल्छ।
हजुर।
तपाईँलाई अलिअलि स्याहाँ स्याहाँ भएको छ।
हजुर, अलिअलि।
म यहाँ लगभग लगभग 1 महिना भयो बसेको।
हजुर।
चाहिँ नि अब अझै पनि 20 दिन जति बस्नुपर्ने होला। अन्त त्यही छ हौ, अब पुरा छालाहरू डढिसक्यो यार। अब फेरि आफू फेरि यो आफ्नो कल्चरको यो म्युजिक भिडियोहरू पनि एकदम हिट छ मेरो, म मोडलिङ पनि गर्छु।
ए, हजुर, हजुर।
अफरहरू आइरहेको छ। अनि वर्षको एक दुईवटा चाहिँ नादिङ अनि शेर्पा नादिङहरू सेलोसङहरू गर्छु कि फेरि। जे मनपर्छ त्यही गर्ने हो नि।
त्यो जस्तै हजुर होइन, एकदम अब प्रेसर हुन्छ नि त, अब जस्तै लाइफ र डेथको सिचुएसन हुन्छ नि त होइन। त्यसो भए चाहिँ आफूले आफूलाई लाइक हजुर त लिड गरिराख्नुहुन्छ नि त जुन एउटा टिमलाई होइन, त्यति बेला सब प्रेसर त हजुरलाई हुन्छ नि त, रेस्पोन्सिबिलिटी प्रेसर सब त हजुरलाई हुन्छ नि त। त्यति बेला चाहिँ आफूले आफूलाई कसरी काम गर्नुहुन्छ?
प्रेसर त लिनु हुँदैन। सुरु सुरुमा मलाई प्रेसर हुन्थ्यो अलिकति नयाँ हुँदा। तर जब when you be more professional होइन, एक्सपिरियन्स भइसकेपछि त म्यानेज गर्ने हो, टिमलाई चाहिँ मोनिटाइज के अरे मोबिलाइज गर्ने हो। मेरो त टिमहरू चाहिँ मसँग भएको मेरो शेर्पा क्लाइम्बरहरू चाहिँ सबै लेजेन्डरी। त्यसपछि एक ब्याच चाहिँ सबै एक्सपिरियन्स, एक ब्याच चाहिँ फेरि यङ ब्लड, फेरि एकदम यस भनेपछि यस, नो भनेपछि नो छ क्या।
हजुर।
यो होल इन्टायर बेस क्याम्पमा I think I have a best guide. 8Kको शेर्पा गाइडहरू चाहिँ बबालै छ।
हजुर।
किन आज एकदम माथि हावा विन्ड चाहिँ तपाईँको 60-70 किलोमिटर पर आवर थियो नि त। चाहिँ नि आज स्टिल अब किनभने क्लाइम्बर चाहिँ माथि समिट गर्नु फेल भयो मेरो लेजेन्डरी क्लाइम्बर, मैले रिटर्न आउनु भनेको छु।
हजुर।
किनभने तर किनभने हरेक टिममा गाइड छ। अब यहाँदेखि तपाईँको चाहिँ यहाँ बेस क्याम्पसम्ममै एउटा चक्लेट पनि गरौँ हुन्छ क्या वास्तवमा, जब थाकेको बेलामा। गोडा जतिकै छ क्या केटाहरू मेरो चाहिँ, त्यो एउटा मेरो टिम छ। किनभने मैले चाहिँ कम्पनी ठुलो त छ नै, अब विदेशीले विश्वास त गर्छ नि। अब तपाईँको गुगलमा हेर्नु संसार चाहिँ नि 8K भनेपछि चाहिँ अहिले बाबालाई पपुलर छ।
हजुर।
यद्यपि तपाईँको हरेक कन्सर्ट नेपालमा हरेक म्युजिकल स्पटमा पनि देख्न सक्नुहुन्छ तपाईँ। त के हो भन्दाखेरि यो किन यस्तो भयो भन्दाखेरि it's because of my team work. जो व्यक्तिहरू थिए, जस्तै मसँग सानो शेर्पा दाइ जो first person to complete all the 14 peaks, not just one time, double. 8000 मिटरभन्दा माथिको हिमालहरू एकचोटि होइन दुईचोटि चढेर अब तेस्रोचोटि पनि गर्दैछन्। उहाँ हुनुहुन्छ लेजेन्डरी क्लाइम्बर चाहिँ दङ दाइ हुनुहुन्छ। आइएफएम चाहिँ गाइड जो चाहिँ कामी दाइ पछाडि चाहिँ अघि रेकर्ड ब्रेक हुन्छ भने नि, यङ यङ छ केटाहरू मसँग छ माउन्टेन गाइड। नेपालमा चाहिँ नि उहाँहरूले चाहिँ चाइना, तपाईँको इन्डियालाई चाहिँ माउन्टेन गाइडको कोर्स चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो पनि एउटा खुसीको कुरा छ। त्यस्तो गाइडहरू हामीसँग छ। युवाहरू आमामामा बबालै छ नि फेरि। त्यो नै विश्वास गर्छ क्या मलाई, त्यो मेरो मैले एउटा त्यो विश्वास जितेको छु।
अनि हजुरलाई लाइक यो त एकदम ठुलो छ नि त 8K होइन, उहाँ पछाडिदेखि यता परसम्म छ, त्यही यत्रो टिमलाई हजुर म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
Sorry, I came up this morning.
Yeah, I know. Yeah. We are a little bit shooting. Hans. We're recording. Yeah.
Oh, I didn't see.
I will come. No problem. Thank you.
म चाहिँ एभरेस्टबाट
Oh, एभरेस्ट चढ्ने हो मेरो क्लाइन्ट।
चढेर आउनुभएको कि?
होइन, चढ्ने हो अब।
अब चढ्ने हो?
अब चढ्ने।
कस्तो यहाँ कस्तो इन्ट्रेस्टिङ कुरा कस्तो भन्दाखेरि अब जसलाई देख्यो कि एभरेस्ट चढ्यो कि एभरेस्ट चढ्न लागेको। कस्तो खतरा।
त्यही छ क्या, अब मैले तपाईँलाई भनेँ नि, विश्वास जित्नुपर्छ। किन चाहिँ मैले एकदम बढी पैसा दिएर मात्र चाहिँ उहाँहरू मसँग पाएको होइन नि त। किन मैले केयर गर्छु उहाँहरूले चाहिँ। तपाईँको अघि इन्सुरेन्सको कुरा आयो, पर्मिटको कुरा आयो, सेफ्टी एन्ड सेक्युरिटी, अनि at the same time the responsible climbers भनेर मेरो ट्यागलाइन छ कम्पनीको। ल भन्नुहोस्, किन रेस्पोन्सिबल क्लाइम्बर्स राखेँ भन्दाखेरि यो माउन्टेनलाई चाहिँ क्लिन राख्नुहोस् अथवा फोहोरै हुनु नदिनुहोस् एउटा, how to give back to the community त्यो एउटा, at the same time यङस्टरलाई कसरी चाहिँ ल्याउने, अपर्च्युनिटी दिने एउटा, राज्यलाई चाहिँ नि सही टाइममा चाहिँ बुझाउनु पर्ने चिजहरू बुझाउने, किनभने ओपन छु नि त, त्यो अपर्च्युनिटी छ। अनि सबभन्दा फर्स्टमा त्यो विदेशी आएन भने हामी केही पनि यहाँ फेरि हुनेवाला छैन। र त्यो विदेशीभन्दा अगाडि विदेशी नआउने कुरै छैन, हामीसँग छ संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा, अनि त्यसपछि शेर्पा। ओ my God, अब त्यो कुराहरू भइसकेपछि त अब त्यो मेरो मेन रेस्पोन्सिबल क्लाइम्बर्स राख्नु भनेको जिम्मेवार क्या अब, होइन? त्यो छ। अनि मैले चाहिँ एकदमै मेरो गाइडहरूले चाहिँ उहाँहरूको खानामा, उहाँहरूको चाहिँ इन्सुरेन्सको कुराहरू, अब यङहरूसँग बिचरा अब गाउँबाट आएको हुन्छ, अब ट्रेनिङको नलेज हुँदैन, अब एजुकेसन हुँदैन, ल्याङ्ग्वेज पढाएर हुन्छ कि, तपाईँको ट्रेनिङमा चाहिँ आफूले तिर्दिएर हुन्छ कि, त्यो सबै कुराहरूले गर्दा मैले यो विश्वास जित्ने सफल भएको हो। अहिले राज्यको तर्फबाट पनि एफजेलाई चाहिँ एकदम उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ। डिपार्टमेन्ट अफ टुरिज्म, यो विभिन्न अब एनएमए भयो, तपाईँको चाहिँ नि अब एक्सपिडिसन अपरेटर एसोसिएसन भयो, तान भयो, यो सबै कुराहरू छ। सँगसँगै अब समाजमा अब युवाहरूको, अग्रजहरूको पनि अब आशीर्वाद, युवाहरूको पनि मन जित्दै गएको छु। योलाई जहाँसम्म लाग्छ मैले 10 वर्ष लिड गर्छु होला, त्यसपछि मेरो कमिङ जेनेरेसनले लिड गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो कि।
हजुर।
यो 8K मात्र होइन, जति पनि यहाँ राम्रो कम्पनीहरू छ, टप 5 कम्पनी, यो चाहिँ तपाईँको पाइनर पनि ठिकै छ, अब यहाँ सेभेन समिट छ, 14 पिक्स छ, तपाईँको चाहिँ एलिट पनि छ, सप्तरी छ, होइन, एसएन ट्रेक छ, अनि ट्याग नेपाल छन्, अब एमाजोन नेपाल छ, मिङमाजीको, my God, यो सबै कम्पनीहरू चाहिँ नेपालीको हो।
हजुर।
हामी नेपालीको। हेर्नुहोस्, अब यो म फर्स्ट टाइम सगरमाथा छिर्दाखेरि चाहिँ सबै विदेशी कम्पनीले चाहिँ लिड गर्थे।
ए अँ।
बुझ्नुभयो? अनि मभन्दा अग्रज मेरो दाइहरू फर्स्ट टाइम काठमाडौँ पुग्दाखेरि एउटा शेर्पाको काम माग्नुलाई चाहिँ बक्सा बक्सा बेर लगाएर खदा लगाएर जानु पनि चाहिँ नदिने थिए।
हजुर, हजुर।
अब मैले भने नि तपाईँको चाहिँ किन why not नेपालमै किन होइन त, किन विदेश, why not in Nepal भन्दाखेरि त्यो बेलाको लिभिङ स्टाइल मेरो चाहिँ अग्रज दाइहरूको हेर्छु, मेरो पनि म सम्झिन्छु। अहिलेको लिभिङ स्टाइल हेर्नुहोस्, अब बबाल छ नि त।
हजुर।
अमेरिकामा 10 वर्ष बसेको व्यक्तिहरूले कति दुःख गरेको थियो होला, उहाँहरूको लिभिङ स्टाइल छुट्टै ठाउँमा होला, तर यहाँ यति गरेर गर्नु अलिक गाह्रै होला उहाँहरूलाई। नेपालमै बसेकोले त यहाँ त धेरै प्रगति गरेको छ नि, जस्तै थुप्रो देख्छु क्या अग्रजहरू, रियालिटी कुरा गरेको, फ्याक्ट कुरा माइन्ड नगर्नु कि। अमेरिकामा 10-20 वर्ष बसेर यहाँ यति गर्नु त त्यो त असम्भव जस्तै हो। र रोजगारको पनि कुरा छ यहाँ, हजारौँलाई चाहिँ रोजगार दिएको छ यहाँ, होइन?
हजुर।
इज्जतको त्यतिकै छ।
अब कस्तो एउटा खैरे हान्दा नि करोडौँ हुने रहेछ नि त, होइन?
करोडौँ होइन, लाखौँ डलर आउँछ। लाखौँ भनेको त झनै करोडौँ नै हो।
करोडौँ भइहाल्यो नि, होइन? एउटा खैरेबाटै। ए, कति जसलाई ठ्याक्कै नम्बर?
आउँछ भन्नाले फेरि खर्च धेरै छ।
हजुर।
अब यस्तो छ, म एकदम अनेस्ट मनपर्छ।
हजुर।
बेसिक भनेको अब यो वर्ष लिने भनेको 35 थियो, अब अर्को वर्षदेखि राज्यले पर्मिट बढाएको छ, 40 हो। अनि त्यसपछि बिचमा $1000 एकजना खैरेको, त्यसपछि त्यसलाई प्लस गर्दै कसैले 50, कसैले 60, कुनैले यहाँ 5 लाख डलरसम्म लिएको पनि छ होला।
40 मतलब 40,000 डलर, हजुर।
तर म्याटर गर्छ नि सर्भिस कस्तो दिने तपाईँले, बुझ्नुभयो? फरक यति हो, तपाईँले कम तिर्नुभयो, तपाईँले धेरै तिर्नुभयो, तपाईँले यो खाना, तपाईँले यो भन्नु मिल्दैन। एउटै रेस्पेक्ट, एउटै चाहिँ नि त्यो सबै हुनु पऱ्यो। तर गाइड चाहिँ जस्तै लेजेन्डरी गाइड पठाउनु पऱ्यो भने त उहाँको रेट अलग छ नि, भर्खर बेसिक गाइड भयो भने त उहाँको रेट अलग छ।
हजुर, हजुर।
अनि फरक त्यसले गर्छ। अर्कोले 6 बोतल युज गर्छ भने कुनैले 15 बोतल युज गर्ला, कोही चाहिँ 4 स्टारमा बस्छ भने कोही 7 स्टारमा बस्ला, अनि कोहीले एउटा गाइड युज गर्छ भने कोहीले 5वटा युज गर्ला, कोहीले एयरलाइन चढेर आउँछ भने कोही हेलिकप्टर चढ्ला, त्यो कुराहरू म्याटर गर्छ।
ए।
बाँकी खाना चाहिँ एउटै हो।
लाइक खानाको कुरामा जस्तै अब शेर्पाको डाइट चाहिँ के हुन्छ? त्यो अलिक जान्नु।
दाल भात हो नि हाम्रो नेपालीको त हजुर, दाल भात अनि कहाँ दाल भात बिना त सकिँदैन।
मैले भनेको चाहिँ कि दाल भातले मात्र नि यस्तो जोस।
दाल भात चाहिँ म चाहिँ क्याम्प 2-3 तिर खानु सक्यो भने त भवालै हो नि। अब म त फेरि म त दाल भात पाउँदैन त्यहाँ त, रेडिमेड अब अलिकति हल्का अलरेडी रेडी तातो पानी हालेपछि हुने खानाहरू, चक्लेट बारहरू, सुप आइटमहरू, चिया कफी त्यो हुने हो। क्याम्प 2मा चाहिँ दाल भात प्रोभाइड गर्छौँ। दाल भात पायो भने त त्यो त अनि भवालै भइगयो नि त।
अनि जस्तो अब लाइक प्याकेज फुड खाएर पनि त्यत्रो जोस आउँछ?
त्यो एउटा मापदण्ड पुऱ्याएर त्यति लेभलको प्रोटिनहरू चाहिँ त्यहाँ मिलाएर बनाएको हुन्छ।
हजुर, हजुर।
एक प्याकेटकै महँगै पर्छ, 1000-1500 पर्छ।
ए।
लन्च हुन्छ, ब्रेकफास्ट हुन्छ, होइन, डिनर हुन्छ, त्यसरी हामी प्रिपेयर गर्छौँ।
ए, त्यो सबै थोक मिलाएर लाइक
मिलाएर त्यो चाहिँ विदेशीलाई दिने हो। अनि यहाँ फेरि बेस क्याम्पमा चाहिँ आधार शिविरमा हाम्रो शेर्पाहरूलाई दाल भात हो भने मेरो विदेशीलाई चाहिँ मेनु सिस्टम छ।
सालमोन स्टेक खाने कि चिकन सिजलर खाने कि पिज्जा खाने कि। अब तपाईँले यहाँ क्याफेटेरिया देख्नुभयो मेरो, मच्चट्ट लाएर क्यापुचिनो पाक्छ, सायद तपाईँले नै एक्सपिरियन्स गर्नुभयो।
मस्त क्रिम डोनट छ होइन। हजुर हजुर।
फेरि यस्तो चाहिँ सबै कम्पनीमा छैन नि, दुई तिनवटा कम्पनीमा मात्र हो यो। त्यही अब यो लेभलको सर्भिस छ, यहाँ बार छ तपाईँको चाहिँ बियर पाउँछ, खाने बार सबै छ।
यहाँ ए हो र, ल नाइस।
त्यस्तो खतरा चाहिँ लजिस्टिक सर्भिस हामीले दिन्छौँ विदेशीलाई।
अँ अँ
अब अर्को कुरा चाहिँ के हो भने, किन विदेशीहरूलाई हामीले सर्भिस दिने हो कि, जस्तै अस्ति यहाँ खुम्बुमा चाहिँ अब हेलिकप्टर चढ्नु नदिने के के भनेर एकदम टाउको दुखायो।
अँ
तपाईँको चाहिँ मेरो एउटा ट्रेकिङ आउने खैरेलाई चाहिँ मैले कन्भिन्सिङ गर्नुलाई चाहिँ मैले एटलिस्ट 50 चोटि इमेल चाहिँ अपडाउन गर्छु मैले। त्यो विदेशीले एभरेस्ट बेस क्याम्प ट्रेकिङ आएको विदेशीले 5,000देखि $10,000 लिएर आउँछ, त्यो पैसा सबै नेपालमा खर्च गर्छ नि त। अनि त्यसपछि अब यो एक्जिबिसनको त कुरै छोडिदिउँ, यति गाह्रो छ विदेशीलाई चाहिँ कन्भिन्स गर्नु र त्यसलाई चाहिँ आउनुहोस्, यस्तो राम्रो छ मान्छेहरू, कल्चर यस्तो राम्रो छ, खाना यस्तो राम्रो छ, हामीसँग यस्तो ठुलो हिमालहरू छ, यस्तो बबल छ भनेर त्यही कन्भिन्सिङ गरेर हामीले त्यो विदेशी ल्याएको हुन्छ। हेर्नुहोस् त, यहाँ अर्बङ्गेहरूले चाहिँ चाहे मसँग हेलिकप्टर त छैन नि, तर मेरो विदेशीले चाहिँ त्यो घोडा चढेर आओस् या हेलिकप्टर चढेर आओस् या कफी खाओस् या चिया खाओस् या दाल भात खाओस्, उसको एक चोइस हुन्छ। हामी त सर्भिस प्रोभाइडर हो। सिजनको फर्स्टमा चाहिँ हेलिकप्टर उड्नु नदिनु विरोध गरेर धेरै दुःख दियो। मेरो 150 जना विदेशी क्यान्सल भएको थियो अस्ति।
ओहो। अँ
अनि त्यो गाटो हो कि होइन, अब हेलिकप्टरले लोकललाई चाहिँ प्रायोरिटी दिएन होला, बिरामी हुँदाखेरि चाहिँ रेस्क्युमा प्रायोरिटी, त्यो हेलीको कमजोरी त्यहाँ छ।
अँ
यद्यपि त्यसरी विरोध गर्ने आफ्नो चाहिँ स्वार्थ चाहिँ त्यहाँ होटेल चलेन, हेली विदेशी चाहिँ यहाँ बेस क्याम्प पुगेपछि उडेर गयो, मेरो होटेल चलेन भन्ने होइन नि, त्यो त लाजलाग्दो कुरा छ।
हो।
होटेल त म्यानेज गर्नु, सिजनमा त होटेलमा रुमै पाउँदैन, तपाईँलाई कस्तो गाह्रो थियो होला, त्यो बेस क्याम्प आउँदाखेरि तपाईँले रुम पाएन होला कतिपय ठाउँमा हो।
अलिअलि गाह्रो गाह्रो भयो त।
अनि त्यो सोच विचारमा अलग हेर्नुहोस् न, विदेश संसार न्युज फैले भेजात भए, त्यसो गर्दाखेरि त्यो चाहिँ राज्यले चाहिँ अलिकति यो कुरालाई चाहिँ सिरियस लिनुपर्छ। जहाँसुकैको नेपालको अधिराज्यभरिमा मैले जहाँ गएर भए पनि गरी खानु पाउनुपर्छ। त्यो चाहे अब स्थानीय सरकार होस्, चाहे चाहिँ अब केन्द्रीय होस्, जे होस्, नीति त राम्रो हुनु पऱ्यो नि। यसरी चाहिँ स्वार्थ लुकेर चाहिँ यसरी विरोध गरेर चाहिँ विदेशीलाई दुःख दिने, हामीलाई चाहिँ दुःख दिने काम गर्नु भएन।
पर्यो।
हामी भनेको त, हामी शेर्पाहरू भनेको त नेपाल माउन्टेनियरिङमा टुरिज्ममा त ब्याकबोन हो।
हजुर।
मेरो एउटा हरेक शेर्पाको बायोडाटा देखाएर मैले मेरो विदेशीलाई कन्भिन्स गरेर ल्याएको हुन्छु। मेरो होटेल चलेन, उडेर गयो भन्नु मिल्दैन नि। त्यो विदेशीको इच्छा हेली चढोस्, किन कति वृद्ध मान्छेहरू चाहिँ यहाँ हिँडेर आउनु सक्दैन, इच्छा त हुन्छ नि सगरमाथा हेर्ने, पटटट माउन्टेन फ्लाइट लिएर हेर्छ, जहाँ जहाँ बस्छ होटेलमा त्यो सिस्टमेटिक बस्छ, त्यो पनि एउटा सपना पुरा भएको छ। कोही चाहिँ हिँड्दा हिँड्दा नसकेर घोडा चढ्नुपर्ने हालत हुन्छ, नसकेर पनि हजुर त्यो तैँले चढ्नै पाउँदैन, तैँले यही खानै पर्छ भन्ने नीति चाहिँ त्यो चाहिँ खतम हो। त्यो चाहिँ एकदम खराब छ। What ever हुएभर त्यो चाहिँ म एकदम विरोध गर्छु, म रेडी छु फाइट गर्नु त्यसमा चाहिँ, फेरि डराउँदैन म चाहिँ फेरि त्यस्तो हो।
हजुर।
एकदम रिस उठेको छ त्यो विषय चाहिँ। त्यसले गर्दाखेरि मैले मात्र होइन, यो सिङ्गो पर्यटन व्यवसायले चाहिँ त्यो दुःख झेल्नु परेको छ क्या यहाँ। त्यो राज्यले एकदम यो विषयलाई चाहिँ एकदम निष्पक्ष ढङ्गले उ गरेर चाहिँ यो कारवाही गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अस्ति हेलिकप्टरको बिचरा त्यो हेली एकदम, किनभने हामीसँग यस्तो बबाल हेलिकप्टरहरू छ, पाइलटहरू, ओ my God, यस्तो इन्स्ट्रक्टर पाइलटहरू छन्, लाइफ बचाएको छ, हरेक कुरा सुविधाहरू छ होइन। पाइलटलाई पनि यसरी छातीमा समातेर हालेको रेकर्डहरू पनि सुन्छ। अब त्यो सबै क्याप्चर हुन्छ, त्यो कारवाही पर्छ नि।
जस्तै अब माउन्टेन चढ्दाखेरि होइन, जस्तै त्यो अर्को कुन एल्पनाइज वा समथिङ के क्लाइम्बिङ स्टाइल भन्ने हुँदो रहेछ नि।
अल्पाइन हुन्छ, सोलो हुन्छ।
अब लाइक डोरीमा चढ्नु र त्यो भन्ने चाहिँ फरक हो।
अल्पाइन भनेको चाहिँ अब अलिकति दुईजना हुन्छ, आफै डोरी टाङ्दै त्यो डोरी उठाउँदै चढ्दै जाने त्यो हो। सोलो चाहिँ विथआउट रोप हो। सोलो चाहिँ अलिक डेन्जरै हो। सोलो एकजना त will stack भन्ने एकदम खतरा स्विस मेसिन भनेर चिन्छ, यहीँ नुप्चेमै झारेर मरिहाल्यो नि 2017मा हो क्या हो।
ओहो। जस्तै यो डोरी यसो यहाँनिर त्यसले डोरी तलसम्म तान्छ, त्यो डोरीमा त्यो लाउँदै जाने।
त्यो प्रोफेसनल क्लाइम्बरहरू मेरो गाइडहरू पनि थुप्रो छ।
हजुर हजुर।
अल्पाइन स्टाइलहरू चाहिँ ठ्याक्कै फिक्स लाइन नगर्ने, किनभने एउटा चाहिँ अल्पाइन स्टाइल, एउटा फिक्स लाइन। अहिले हामी गरेको फिक्स लाइन हो। फिक्स लाइनमा जुमारिङ गरेर एसेन्डिङ अनि एटिसी लगाएर डिसेन्डिङ हेड फिगर लगाएर हुन्छ। अल्पाइन भनेको चाहिँ अलिक खतरा प्रोफेसनल चाहिन्छ, त्यो अलिकति फिजिकल ट्रेनिङ राम्रो गर्नुपर्ने, नलेज ट्रेनिङ गरेपछि सर्ट रूपमा चाहिँ एकजना लिड गर्छ, एकजना बिले गर्छ, अनि माथि एङ्कर बनाउँछ, त्यसले तलकोले उपर तान्छ, अनि फेरि अर्कोले माथि लिड गर्छ, त्यसरी एउटै डोरी उठाउँदै लाँदै गर्ने।
ए, जस्तो मैले
सोलो भनेको चाहिँ वानली आइस त्यहाँ चाहिँ नो रोप। अनि त्यो त थाक्यो भने त game over, one mistake game over, त्यो हो।
गयो। जस्तै मैले सुनेको चाहिँ कस्तो भन्दाखेरि एभरेस्टहरूतिर त धेरै रोपहरू छ अरे नि त, तलसम्म झरेको होइन होइन। अनि त्यो कस्तो हुँदाखेरि म मिस्टेक भइसक्छु।
हो, तपाईँले नि त्यही सुन्नुभयो।
हजुर।
पहिलाका विदेशी अब यो मिडिया अथवा अरूले नि यो हाले सगरमाथामा धेरै गार्बेज छ भनेर, त्यो होइन।
अनि गार्बेज मतलब
अहिले यसपालि मैले रोप तान्छु, लास्ट इयरको उठाएर क्लिन गरेर चट्ट राख्छ, टोली छ यहाँ ल्याउँछ उँधो।
ए, अहिले ल्याउनुहुन्छ।
पुरानो रोप त राख्नु भएन नि हिमालमा।
त्यही त मैले त के सोध्न आँटेको थिएँ भन्दा लाइक अब पुरानो रोप भयो भने त भरे ठ्याक्कै त पुरानो रोपमा म झुन्डिउँला सट्ट तल झर्नु होइन।
ओ पुरानो रोप त काम गर्दैन नि त, त्यो रोपको पनि एउटा एज फ्याक्टर, त्यो टाइमिङ हुन्छ।
हजुर हजुर
खैर अब कुराहरू यस्तै छ, कुनै बेला अरू बेला गफ गरौँला हामी, होइन।
हजुर। ए हुन्छ हुन्छ हजुर।
खुसी लाग्यो। अब त्यही हो, सकेसम्म त पोजिटिभ भएर एकदम अनेस्ट भएर काम गरौँ भन्ने हो। अब मैले यो हेलिकप्टर अस्ति उड्नु नदिएको विषयमा बोल्यो होला, यसमा चाहिँ म घोर विरोध स्टिल गर्छु, म डराउँदैन कोहीसँग पनि, त्यो गलत थियो कि, बुझ्नुभयो हो।
हजुर।
होला हेलीको गल्ती चाहिँ त्यो लोकललाई चाहिँ प्रायोरिटी दिनैपर्छ। कहिले अब सुत्केरी होला, कहिले बिरामी होला, रेस्क्युहरूमा साथ दिनुपर्छ हेलीले। हेलीले पनि मन परे चाहिँ पैसाहरू चाहिँ ऊ घरिघरि लिने चाहिँ होइन, सिस्टममा जानुपर्छ। विदेशीलाई उड्नै नदिने भन्ने कुराले साह्रै बदनाम खेप्यो, अनि थुप्रो ग्रुपहरू क्यान्सल भएर अहिले पनि बुकिङ हुनुभन्दा अगाडि चाहिँ फिक्स त्यहाँबाट त्यहाँ हेली त उडाउनु सक्छ नि भनेर सोध्छ मलाई। किन मेरो विदेशी त यहाँ सगरमाथा कुनै मेरो विदेशीहरू कस्तो छ भने सगरमाथा र लोचे पनि चढ्ने, यही सिजनमा महाकाल पनि चढ्ने भनेर त मैले त यहाँदेखि महाकाल गएपछि त हेलीमा उडाउनु पऱ्यो नि। त्यो विदेशीले मलाई अगाडि मेक स्योर भन्छ क्या, हेलीमा त कन्फर्म उडाउनु त्यहाँ विरोध त हुँदैन नि भन्छ क्या। अब त्यो टाउको दुखाइ त उहाँहरूले गर्दा हो नि त। राज्यको तर्फबाट यो कुरा एकदम जटिल छ, यो राम्रो चाहिँ छानबिन होस् क्या, म त त्यो भन्छु।
हस् अब एन्ड गरौँ होला।
Thank you.
हस् हस्, thank you so much दाइ।
अब तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स, यस्तो यङ भए पनि अब सगरमाथा आदर्श शिविरमा यसरी नेपालीहरू आएको, आफ्नै चाहिँ डोमेस्टिक टुरिज्म आएको देख्दाखेरि खुसी लाग्छ।
हस्। हस्। हजुर, म त दुईपल्ट आइसकेँ यहाँनिर, पहिला पनि आएको थिएँ।
अनि ल ठिक छ, चढ्नुपर्छ अब सगरमाथा, कुनै बेला चढौँ है, ल मिलाएर गर्नुपर्छ।
गाह्रै होला त्यो त। हुन्छ हुन्छ।
ल thank you, हस् thank you.
हस् हस् हस्।